ल गाइस, अहिले चाहिँ हामी बेनीघाट रोराङ वडा नम्बर 5 मा छौँ गाइस। यो हामी देखिरहेको चाहिँ हामी बसिरहेको ठाउँ चाहिँ बेनीघाट नै हो। यतापट्टि सिन हेर्नु होला गाइस, यो चाहिँ बेनीघाटको धादिङको बेनीघाट बजार हो। हजुरहरूलाई कस्तो लाग्छ यसो हेर्नु होला होइन, चट्ट लाएर। अनि यहाँ तल चाहिँ फेरि त्रिशुली र बुढी गण्डकी मिसेर बगेको छ।
त्रिशुली नदी पुल।
यहाँ एउटा पुल छ भने यो पुल तरेर पारी गएपछि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ गोर्खाको सिउरिङटार भन्ने ठाउँ, यो गोर्खा बजार होइन। यस्तो छ गाइस, हेर्नु होला। तपाईँहरूलाई कस्तो लाग्छ यसो लाइक कमेन्ट सब्सक्राइब गर्नु होला गाइस होइन। यी यता यस्तो रमणीय भ्यू डाँडा होइन, सरक्क लाएर यस्तो छ बाटो यी गाइस।
हो।
ल यसरी हेर्नु होला होइन, कस्तो लाग्छ, एकदम राम्रो छ कि होइन। अब यता डाँडा काँडा, यतापट्टि फेरि पुलिस चौकी, पुलिस चौकी भन्दा पनि प्रहरी कार्यालय होइन, यो प्रहरी कार्यालय भने यहाँ तल पनि फेरि त्रिशुली रिसोर्ट सेन्टर भन्ने ठाउँ छ गाइस।
हो।
यो अहिले रुखले छेकिया छ। यहाँ झोलुङ्गे पुल तरेर पारि जानुपर्छ। यो उता देखिरहेको भ्यू चाहिँ विशालटार। यो डाँडाहरू हेर्नलाई गाइस तपाईँहरूलाई कस्तो लाग्छ होइन, यस्तो राम्रो छ। ओहो क्या दामी देखा त ठाउँ यार, ठाउँ त खत्रै हो नि यार, नेपाली होइन र।
हो। धेरै राम्रो छ नि।
ल यस्तो यस्तो छ गाइस ठाउँ चाहिँ, तपाईँहरू आउनु होला हेर्नलाई।
यस्तो घुम्न कहाँ पाउँछ जात्रा।
हामी चाहिँ यहाँ तिन दाजुभाइ घुम्न आएको छौँ यसमा होइन।
हो।
यहाँ भाइको नाम चाहिँ निशान हो भने यता हाम्रो दाइको नाम
रोहित।
रोहित शर्मा गाइस, रोहित सापकोटा। ल उहाँ चाहिँ रोहित सापकोटा हुनुहुन्छ। ल हेर्नलाई त्यस्तो भ्युज हेर्नको लागि चाहिँ हाम्रो भिडियोलाई के गर्नुपर्ने भयो, like comment share सब्सक्राइब चाहिँ गरिरहनु पर्ने भयो गाइस होइन।
Subscribe अनि सब्सक्राइब अनि बेल आइकन ट्याक्क।
बेल आइकन चड्याक्क लाएर ट्याक्क लाएर दबाउनु पर्छ है त गाइस, त्यही हो कुरो। ल हेर्दै गर्नु होला, यस्तै छ होइन।
हो।
यही हो यी त्रिशुली र बुढी गण्डकी मिसेर बग्ने खोला। ल गाइस यहाँभन्दा धेरै हामी बोलिन्न, ल यति हो
यो भिडियोलाई यति नै अन्त्य गर्न चाहन्छु अब।
भन्छौँ। हस् त, धन्यवाद।